धनी छ बाउको छोराछोरी भए भए त अब ए बाउले आमाले होइन म पढ्नु पऱ्यो पैसा अब त्यो लेभलको होइन। नभएपछि त आफै दुःख गर्ने पढ्ने हो नि त, पढ्नु त पऱ्यो।
बेला
म त बिए अब लगभग त्यहाँनिर गाह्रै भयो नि मलाई त। अब त्यस्तो हाइमा होइन, अब एउटा कुरो पहिलोचोटि गएको त्यति हाइटमा अहिलेसम्म गएको पनि छैन होइन। भएपछि त्यो त मलाई त गाह्रो भयो नि, मैले त भोमिटै गरेको नि होइन। त्यो चाहिँ अब त्यो पुरै अब सास त बढ्यो नि त, त्यस्तो गाह्रो भयो कि।
भारी बोक्दा बोक्दै।
अनि पछि अनि भारी चाहिँ अरू दाइहरूले हेल्प गरे, सपोर्ट गरे बोक्नलाई। त्यहाँबाट चाहिँ अनि त्यस्तो म खाली भएपछि त मजाले हिँड्यो नि त, त्यस्तो गाह्रो भएन।
हजुर।
तिमीहरूको गाइड त एकदम सानो रहेछ, यसले गाइड गर्नु सक्छ त भनेपछि सानो देखेर क्या मलाई।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ? 20?
होइन कहाँ म बिच थिएन नि। अनि यताउता घुम्यो भने त्यही के भन्छ त्यो बिल्डिङहरू त हो, अपार्टमेन्टहरू हो, त्यो रोड त के छ हाम्रोमा केही छैन। तिमीहरूको देश हिमाल छ, पहाड छ, हरियाली छ, त यस्तो राम्रो देश छ। स्वर्ग जान कहीँ जानु पर्दैन, नेपाल गयो नेपाल आइपुग्ने रहेछ, नेपाल गए पुग्छ भन्छ कि उनीहरूले। तपाईँ जेमा बाँचिरहनु भएको छ, जेमा रमाइरहनु भएको छ, त्यसैमा रम्न चाहनुहोस् होइन, खुसी हुन खोज्नुहोस् होइन। तपाईँको जिन्दगी लाइफ नै त्यही हो क्या। जब तपाईँको अरूको कुरा नसुन्नुहोस् होइन, आफूमा आफूले फिक्स्ड म चाहिँ मेरो चाहिँ लाइफ यो हो भनेर सोच्नुहोस्। जब तपाईँ अरू चिज सोच्नुहुन्छ नि, सिद्धियो।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
जाडो बढिरहेछ होइन त?
जाडो त आज अलिक बेसी जाडो छ।
भनेपछि तपाईँको यो जुन पेसाको लागि भनौँ न, तपाईँ दुईवटा पेसामा, एउटा गायन पेसा, एउटा पथ प्रदर्शक टुरिस्ट गाइड हुनुहुन्छ।
हो,
तपाईँहरूको लागि त फेरि यो समय एकदम अच्छा समय हो।
ट्रेकिङ गाइड। यो समय अहिले नेपालको सन्दर्भमा चाहिँ एकदम अच्छा, यो राम्रो छ।
तपाईँहरूको सिजन सुरु भयो।
होइन, सिजन त सकिएको नि, खास डिसेम्बर जनवरी चाहिँ अब प्रायः सिजन भन्छ, तर नेपालको केसमा चाहिँ अहिले चाहिँ अब राम्रै लागिरहेछ, अब राम्रै छ भनौँ न होइन।
हजुर।
अब इन्टरनेसनल पर्यटनको लागि चाहिँ अलिक चिसो भन्ने भइरहेछ, तर अब लोकल पर्यटनको लागि चाहिँ एकदम राम्रो छ। त्यो चाहिँ त्यस्तो छ, अब राम्रो जे होस् राम्रो छ। त्यो आफ्नो सोचाइ हो, आफ्नो अब सोचाइमा भर कसैले चिसो मनपर्छ, कसैले चिसो मन पर्दैन होइन, अब कसैले गर्मी मनपर्छ, कसैले गर्मी मन पर्दैन, त्यो आफ्नो छ क्या। अब त्यो यसलाई अब कसलाई कति भन्ने पनि छैन कि, अब जसलाई जुन बेला पनि त्यो मन पर्न सक्छ कि। अब
अब तपाईँ त त्यत्रो माथि हिमालमा त जिरो माइनसमा पनि हुन्छ नि त तापक्रम त, त्यहाँ गइरहनुहुन्छ।
हो,
पहिलाको हिमालको चम्काइ र अहिलेको हिमालको चम्काइ कतिको फरक पाउनुहुन्छ?
धेरै फरक छ नि। अब पहिला अब टक्कै हिउँले मजाले ढाकेको कस्तो राम्रो देखिन्थ्यो, अब अहिले त्यो हिमालहरू अब सबै अहिले त कालो, त्यो पुरै के अब लगभग अब डाँडा जस्तो भनौँ न एउटा त्यस्तो देखिन्छ क्या। अब हिउँ नै छैन अहिले, पहिलाको दाँजोमा अहिले हिउँ नै छैन, अब एकदमै कमी, सायद ग्लोबल वार्मिङले होला होइन, त्यसले गर्दाखेरि चाहिँ खासै अब छैन अहिले पहिलाको जस्तो राम्रो छैन।
मतलब हिउँ नै छैन? हजुर,
अब पहिलाको जस्तो अब टाइममा अब होइन, अब पानी पर्ने उ गर्ने त्यस्तो छैन कि अहिले एकदमै परिवर्तन भइरहेछ कि। अब हामीले हेर्दा हेर्दा होइन, त्यो ठाउँमा जाँदा जाँदा आकाश पातालको फरक छ नि त्यो।
फरक छ नि।
अब टेम्परेचरको हिसाबले गर्ने हो भने त अब यहाँ कहाँ अब यहाँ अब प्लस अब त्यही होला 4-5 होला होइन, अब उता अहिले -20 भन्दा पनि माथि होला सायद होइन।
हजुर। तर त्यहाँ
अस्ति म जाँदाखेरि अब -18 लगभग 20 पुग्न पुग्थ्यो होइन, अब त्यति धेरै चिसो थियो डिसेम्बरमा।
आफ्नै गाउँठाउँ जस्तो भइसक्यो त्यहाँ।
अब धेरै गइसक्यो नि त, अब गइरहेको ठाउँ हो होइन। अब एउटा कुरा चाहिँ यस्तो हो, अब तपाईँले कसरी कुन ठाउँमा जानुहुन्छ, तपाईँ आफूमा पनि डिपेन्ड हुने कुरा हो क्या। तपाईँको सोचाइ, तपाईँको व्यवहारले पनि फरक पर्ने कुरा हो होइन। अब त्यसले गर्दा पनि धेरै फरक पार्छ होइन। अब तपाईँ जहाँ पनि जाने, अब सबैसँग अलिकति नजिक हुने भयो भने तपाईँले जहाँ पनि आफ्नै गाउँ जस्तो लाग्छ होइन।
हो।
अब तपाईँ गइरहनु भएको छ त्यो ठाउँमा, तपाईँ आफैले चाहिँ म नयाँ ठाउँमा हो, अब कोहीसँग नि चिनजान नहुने, अब नबोल्ने भएपछि त्यो ठाउँ त्यसै नयाँ हो क्या। त्यो तपाईँको सोचाइमा भर पर्ने कुरा हो नि त, अब त्यो कसरी सोचिन्छ भन्ने कुरा मलाई।
तपाईँ मतलब त्यो डुल्दा डुल्दै सबैसँग फ्यामिलियर हुने होइन, साथी बनाइहाल्ने क्यापेसिटी बिल्डअप भएको हो।
त्यो चाहिँ एकदमै हो, त्यो चाहिँ मेरो एकदमै जहाँ गए पनि मेरो त्यो एकदम बानी हो कि। अब जोसँग भए नयाँ मान्छे टक्क भेट्ने बोलिहाल्ने होइन, त्यो मतलबै छैन कसले के भन्छ अनि मलाई त्यो त्यस्तो लाग्दै लाग्दैन, त्यो मेरो सोचै फरक क्या।
हजुर हजुर।
अनि त्यहाँ मलाई फेरि चाहिँ नयाँ मान्छेहरूसँग चाहिँ अलिकति अलिक नजिक भएर गफ गर्नु मजा लाग्छ क्या। किन भन्दाखेरि हामी भेटिरहेको बोलिरहेको साथीहरूसँग चाहिँ जहिले त्यही कुरा हुन्छ क्या, के छ भने ठिकै छ यार मेरो त यस्तै सबै थाहा हुन्छ क्या, तैपनि तराएको तराएको त्यो वाक्क हुन्छ नि त। तर नयाँ मान्छेहरूसँग चाहिँ त्यस्तो हुँदैन क्या फेरि होइन। अब सबैको आफ्नो भोगाई अनुभव हुन्छ नि त होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो कुरा चाहिँ एकदम जान्न मन लाग्छ क्या। कहिलेकाहीँ चाहिँ कस्तो भन्दाखेरि एउटा बुढापाकाको उखान पनि छ नि होइन, बोल्दा भन्दा पनि सुन्दा धेरै कुरा सिकिन्छ भन्ने पनि छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब फरक व्यक्तिसँग फरक हुन्छ क्या। त्यही भएर धेरै मान्छेहरूमा चाहिँ म के देख्छु भन्दाखेरि जुन आफ्नो सर्कलको साथीहरूसँग छ उनीहरूसँग मात्र बोल्ने, उनीहरूसँग मात्र भेट्ने होइन। अब धेरै नजिक अब जस्तो तिनीहरू हुन त भइन्छन्, त्यो स्वभावले हो, धेरै मान्छेहरूको नेचरै हो त्यो मान्छेहरूको होइन। तर के हुन्छ नयाँ मान्छेहरूसँग भेट हुँदा चाहिँ उनीहरूको नयाँ चिज हामीले केही न केही त्यहाँबाट चाहिँ केही न केही चिजहरू चाहिँ पाइरहेको हुन्छौँ क्या।
सिक्न सक्छौँ भन्न खोज्नु भएको
अनुभव हरेक कुराको हो, थाहा हुन्छ नि त होइन। जस्तो काठमाडौँ बसेको मान्छेलाई होइन पोखराको बारेमा सबै कुरा थाहा हुन्छ त हुँदैन नि त होइन। म मानिलिउँ म चाहिँ अब काठमाडौँको मान्छेलाई पोखराको बारेमा सोध्यो भने त थाहा हुन्छ हुँदैन नि त।
हो।
पोखराकै मान्छे चाहियो नि त होइन। पोखरा के हो कस्तो हो भन्ने खालको क्या मेरो चाहिँ बुझाइ त्यो हो क्या खास होइन।
अब तपाईँको सुरुवातमा जान मन लाग्यो कि तपाईँ गायन पेसा सँगसँगै तपाईँ ट्रेकिङमा लाग्नुभयो होइन, किन गायक बन्ने सपना बोकेर काठमाडौँ आउनुभयो, फेरि ट्रेकिङ गाइडमा नै किन रोज्नुभयो त भविष्य?
बाँच्नु त पऱ्यो नि, बाँच्नु पऱ्यो नि। काठमाडौँमा गाह्रो छ नि त बाँच्नलाई। अब एक त हामी अब मिडियम फ्यामिलीको मान्छे होइन, अर्को कुरो अब हामी त अब गाह्रो छ नि त। बाउआमाले अब अलिकति अब होइन त्यही अब भनौँ न धनी छ बाउको छोराछोरी भए भए त अब ए बाउले आमाले होइन म पढ्नु पऱ्यो पैसा अब त्यो लेभलको होइन। नभएपछि त आफै दुःख गर्ने पढ्ने हो नि त, पढ्नु त पऱ्यो होइन।
हो,
त्यसमा आफ्नो सपना पनि छ छुट्टै छ होइन। त्यसले गर्दाखेरि चाहिँ हरेक चिजको त अर्को एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि जबसम्म आफूले हरेक कुराहरू गरिँदैन नि होइन तबसम्म थाहा हुँदैन, गर्नुपर्छ भन्छु म चाहिँ।
त्यही त, तपाईँ गीत सुरुमा गर्नुभयो, त्यसपछि त ट्रेकिङ गाइड नै रोज्नुपर्ने कारण भन्न खोजेँ मैले।
अनि त्यही त बाँच्नु पऱ्यो नि त भन्दैछु त म, बाँच्नु पऱ्यो नि त। एउटा कुरा अब कस्तो भन्दाखेरि सर्कल पनि भयो क्या, अब त्यो हुन्छ नि त अब ठाउँको ठाउँ ठाउँ ठाउँको हुन्छ नि त होइन।
हजुर,
जस्तो अब म्याग्दीतिर गयो भने अब इन्डियन आर्मीको एकदम लहर त्यतातिर होइन।
हो हो हो,
अब सोलुतिर अब जस्तो काभ्रे अब हाम्रो ठाउँतिर गयो भने ट्रेकिङको अहिले त धेरै कमी भयो होइन अझ हाम्रोतिर।
ट्रेकिङ गाइड जस त्यो लहरै थियो, तपाईँ गाउँको सबैजना नै तपाईँको त ट्रेकिङ।
बुवा पनि पहिला ट्रेकिङ गर्नुहुन्थ्यो, बुवा पनि ट्रेकिङ पहिला कुक गर्नुहुन्थ्यो होइन।
हजुर हजुर,
अनि त्यसपछि दाइ पनि ट्रेकिङै गर्ने, त्यसले गर्दाखेरि अब त्यता त्यतै भइयो कि खास चाहिँ।
तपाईँलाई होइन दाइ यो पेसामा हुनुहुन्छ, बुवा यो पेसामा हुनुहुन्छ, यही काम सजिलो लाग्छ भनेर पनि हो कि?
त्यस्तो होइन, त्यो हिसाबले चाहिँ होइन, पक्कै पनि होइन, त्यसरी होइन। अब कस्तो हुँदो रहेछ भन्दाखेरि अब जान्छस् भने गयो, अब गयो गएपछि अब नसा क्या होइन।
हजुर,
अब जस्तो मानिलिउँ अब तपाईँ यहाँ बस्नुहुन्छ नि त, बुद्ध दाइले अब कहिलेकाहीँ व्यस्त हुनुहुन्छ नि त, एउटा केटा यति चाहिँ गर्थ्यो नि त भन्ने हुन्छ नि त होइन।
हो,
अनि ल कसरी मलाई आउँदैन भने यसरी गर न भनेपछि के हो, नसा भयो नि त। तपाईँले जसरी अब एउटा पत्रकारितामा नसा भयो त्यस्तै हो कि। अनि त्यो गर्दा त्यहाँ अब त्यहीँ अब घुलमिल भयो, त्यतैको रहन सहनले अब छोयो होइन।
त्यो डुल्ने बानी भयो त्यसपछि
त्यही ठिक डुल्ने बानी भन्दा डुलाउने बानी
आफू पनि डुल्ने अरूलाई पनि डुलाउने।
हो एकदमै त्यो पनि हो। अर्को कुरा चाहिँ मलाई चाहिँ गर्व लाग्छ कि मेरो आफ्नो पेसामा। हुन त सबैजनाले आफ्नो पेसामा गर्व गर्नुपर्छ होइन, गर्दैनन् पनि।
गर्दैनन् पनि मान्छेहरूले, आफूले गरेको पेसा सबभन्दा नराम्रो खराब ठान्छन् नि त।
अब एउटा कुरा चाहिँ सबैभन्दा गल्ती के भन्दाखेरि हामी त्यही छ क्या, जबसम्म हामीले आफ्नो पेसालाई माया गर्दैनौँ होइन, जुन पेसालाई हामीले अँगालिरहेको छौँ त्यो पेसालाई माया गर्दैनौँ, त्यो पेसालाई हामी ठुलो सोच्दैनौँ, त्यो लाइफ कहिले पनि प्रगति हुँदैन।
आफ्नो पेसालाई चाहिँ माया गर्नु पर्यो, सम्मान गर्नु पर्यो भन्नुहुन्छ,
त्यो चाहिँ अवश्य हो कि त्यो जबसम्म तपाईँ मान्छेले भन्छ म सक्सेसै भएन यार, म फ्रस्ट्रेसन के भन्नु, लाग्नु पऱ्यो नि त, डेडिकेटेड हुनु पऱ्यो नि त होइन। डेडिकेटेड नभएपछि कसरी हुन्छ त्यसमा?
डेडिकेटेड त्यहीमा समर्पण आफू गर्नु पर्यो।
हुनु पऱ्यो, एकदमै हुनु पऱ्यो नि त। जस्तो भन्ने अब
सुरुमा तपाईँ त्यसै गरी समर्पण हुनुभएको थियो यो पेसामा, अब तपाईँ बानी लाग्यो भन्नुभयो, सुरुमा तपाईँ त भारी बोक्नै जानुभयो।
ओहो भने सुरुमा त अब सुरुमा गर्दै भारी बोकेरै सुरु गरेँ, मेरो लामो कहानी छ यो मेरो यात्रै भारीबाट हो होइन।
सुरुमा विदेशीको भारी बोकेर जानुभयो त्यहाँ। कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
मैले त कति 14 वर्षको उमेरदेखि नै होला हौ मैले भारी, म स्कुल पढ्दाखेरि नै हो मैले भारी बोक्नु थालेँ त खैरेको।
14 वर्ष। कहिलेको भारी बोकेर हिमालमा जाने, कस्तो आँट!
अन्नपूर्ण बेस क्याम्प होइन, हामी पाहाडमा अब हुर्केको मान्छेलाई आँट त भइहाल्छ नि हौ। त्यो पनि गाउँमा अब होइन, अब वनपाखा गएर घाँस काट्ने।
कति केजीको थियो भारी सुरुमा बोक्दाखेरि?
त्यतिखेर मेरो विचारमा त्यो 25
25 केजी। कहाँदेखि बोक्नु पर्यो?
नयाँ पुल, कास्की नयाँ पुलबाट चाहिँ अन्नपूर्ण बेस क्याम्प मेरो पहिलो यात्रा है।
कास्कीबाट।
अनि पहिलोचोटि मलाई यस्तो बवाल लाग्यो पहिला त होइन, अब ट्रेकिङ कस्तो कस्तो भन्ने भयो होइन। अनि त्यहाँबाट चाहिँ त्यो गयो, गइसकेपछि अनि दाइहरूले कुरा गर्नुहुन्थ्यो कि आए फलाना ठाउँमा त यस्तो बवाल यार होइन, त्यो ठाउँहरूको बारेमा क्या पहिला दाइहरूको कुरा सुन्दै क्या जाउँ लाग्ने क्या
हजुर। कहिले पुग्छु आफू भन्ने।
होइन। त्यसपछि दाइले जान्छ ट्रेकिङ जाने हुने, त्यसपछि जोस आयो गइयो होइन।
हजुर।
म पुनि पहिलोचोटि जाँदाखेरि छ नि मलाई यस्तो लाग्यो कि होइन, मान्छे नेपाल स्वर्ग कहाँ, हाम्रो ठाउँतिर त त्यस्तो छैन नि त होइन, के यस्तो ठाउँलाई कसरी स्वर्ग भने होला जस्तो लाग्थ्यो कि। जब म त्यहाँ पुगेँ नि होइन, पुनिलमा पुगेँ नि, वाउ भयो कि, निशब्द भयो कि म होइन। ओहो वास्तवमा हाम्रो देश चाहिँ स्वर्गै रहेछ लाग्यो। अनि यस्तो बवाल भयो कि म त होइन आफ्नो ओहो स्वर्ग मान्छेले भन्थे, वास्तवमा नेपाल स्वर्ग रहेछ नि त जस्तो लाग्यो क्या।
कहाँ पुग्दाखेरिको क्षणमा चाहिँ कुन ठाउँ
नयाँ घोडेपानी पुनिल पुग्दाखेरि क्या यस्तो लाग्यो कि होइन,
के देख्नुभयो त भ्यू त्यस्तो स्वर्गै लाग्ने?
यस्तो बवाल क्या अब त्यहाँनिर होइन, हिमाल अब डाँडा काँडा होइन, अब सबै कुरा कि अब जताततै हरियाली होइन, टक्क अब
को को हुनुहुन्थ्यो तपाईँको दाइ?
दाईहरू होइन, म अरू दाईहरू, दाईले चाहिँ अरूसँग पठाउनु भएको, म अरू दाईहरूसँग गएको थिएँ खास चाहिँ।
भारी बोक्ने कतिजना?
हामी थियो होला वा कति 5 जना जति थियौँ, लगभग 14 जना ग्रुप थियो होइन।
हजुर।
एकजना पोर्टर चाहिँ म पनि हो। हो, गर्वको साथ भन्न सक्नुपर्छ क्या हो होइन। आज त्यो पोर्टरबाट नै आज म अहिले चाहिँ गाइड भएँ होइन, गर्व लाग्छ आफैलाई होइन।
हजुर।
अब किन भन्दाखेरि
भारी बोकेर जानुभयो तर ढाँड दुख्ने त्यो केही भएन?
अब सुरुमा त्यस्तो भएन मलाई चाहिँ, किनभने अब गाउँमा अब होइन हाम्रो त काभ्रेमा त अब तल उकाली ओह्राली गर्नुपर्छ, अब त्यो माथि फेरि हामी फेरि घरमै नबस्ने के, टक्क स्कुलबाट आयो माछा माछा मार्न फाँडी भागिहाल्ने हो नि त फेरि होइन, जालसाल बोकेर।
हजुर।
अब यतिखेर त सिजन जाडोमा त होइन ठुलो माछा क्या मोटो पनि हुन्छ होइन, महाजाल भन्थ्यो, अनि त्यो महाजाल बोक्ने फाँडी दिइहाल्ने हो, त्यस्तो हो नि त।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि पनि खासै त्यस्तो भएन।
त्यो
तर एउटा चाहिँ के भयो भन्दाखेरि अब अन्नपूर्ण बेस क्याम्प त अब हाइटमा छ नि त होइन, अब त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पुग्ने बेलामा चाहिँ माछापुच्छ्रे बेस क्याम्पबाट अन्नपूर्ण बेस क्याम्प जाने बेलामा चाहिँ अलिकति त्यो भनौँ न सासहरू बढ्न थाल्यो क्या।
हजुर।
अब किनभने त्यहाँ त अब अक्सिजन लेभल कमी हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ पुगेपछि ओहो साँच्चै नै पो गाह्रो हुँदो रहेछ भन्ने त्यहाँ चाहिँ फिल भयो होइन।
हजुर।
तर त्यस्तो चाहिँ भएन, तर रमाइलो भयो एकदमै होइन। हिँड्ने बेलामा चाहिँ अलिक त्यहाँ
भोक लाग्ने जस्तै बेलामा खाना होइन?
अब बेलामा त त्यो ठाउँमा भनेको त्यो ठाउँ ठाउँमा मात्र हुन्छ त्यहाँ। अब त्यहाँ भनेको सबै व्यापारको लागि बस्ने हो, छुमरुङ दिमासतिर भनेको होइन। त्यहाँ त गोजीमा अब झोलामा खानेकुरा बोकेन भने त भोकै जान्छ नि, एकदम गाह्रो हुन्छ। अर्को कुरा चाहिँ
अन्त सुरुमा त तपाईँको अनुभव थिएन होला जाडो त्यो।
अनि साथीहरू थिए कि उनीहरू त अनुभवी दाईहरू हुनुहुन्थ्यो नि त, सबैजना दाईहरू होइन।
हजुर हजुर।
अनि भारी पनि दाईहरूले कसिदिने क्या, मलाई चाहिँ एकदम जो दाईहरू मिल्ने दाईहरू हुनुहुन्थ्यो होइन।
त्यही खानाकै भारी हो बोक्ने चाहिँ
होइन होइन, उनीहरू लगाउने, उनीहरू कपडाहरू अब त्यहाँ ट्रेकिङ के चाहिन्छ त्यो चिजहरू चाहिँ बोकेको हामीले त, अरू त होइन।
लुगा? हजुर।
अरू म क्याम्पिङ गएको होइन नि त, टी हाउस हो नि त।
कति थियो?
क्याम्पिङमा चाहिँ अब सबै कुरा बोक्नुपर्छ, ओढ्ने ओछ्याउनेदेखि लिएर टेन्टहरूदेखि लिएर होइन, खानेकुरा सबै बोक्नुपर्छ।
हजुर।
टी हाउसमा त्यस्तो पर्दैन नि त। अब टी हाउसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि खानेहरू सबै त्यता भइहाल्छ, सुत्ने होइन। अब त्यतातिर अब सानसानो टी हाउसहरू हुन्छ, होटलहरू होइन, त्यहीँ बस्ने हो। अनि हामीले त त्यो अब जस्तो अब कपडाहरू, उनीहरूको कपडाहरू अब के के हुन्छ होइन।
कति सालको कुरा हो यो?
2008तिरै होला हौ, 8 9 8तिरै हो भने धेरै अगाडि हो नि त्यो बेलामा। अब
अहिले त 24 भइसक्यो, 16 वर्ष अगाडि।
बुढो भयो त।
अब त अब कस्तो भइसक्यो भन्दाखेरि अब अहिले त अब यता अब गाइड गर्न थाल्यो होइन। तर मलाई कस्तो भन्दाखेरि म त आफू लक्की ठान्छु कि, किन लक्की भन्दाखेरि मेरो आफ्नो देशको चाहिँ बारेमा होइन बयान गरेर होइन, मेरो देशमा यस्तो छ, हाम्रो देश यस्तो हो, नेपाल यस्तो हो होइन, अब हाम्रो देश यो यो हिमाल छ, आफ्नो देशको बारेमा होइन, माउन्टेनको बारेमा, कल्चरको बारेमा होइन, सबै कुराहरू होइन। अब कुनै विदेशीलाई चाहिँ अब त्यो बारेमा चाहिँ अब भनेर होइन, अब आनन्दले यस्तो मजा भइरहेछ, मलाई त गर्व लाग्छ क्या आफ्नो पेसामा चाहिँ, सिद्ध वास्तवमै भन्नुपर्दाखेरि होइन।
अब सुरुको कुरा।
एउटा कुरा चाहिँ मात्र यति मात्रै हो, सिजन र अफ सिजन भन्ने हुन्छ, हामी सिजनमा काम गर्छौँ, लगभग 6 महिना काम गर्छौँ, 6 महिना गर्दैनौँ होइन, त्यति मात्रै हो।
हजुर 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 हजुर।
नत्र भए त यदि यो चाहिँ 12 महिना 12 काल हुने हो भने त, तर एकदम गर्व छु, तर अब एकदम खुसी छु म चाहिँ, मलाई चाहिँ गर्व लाग्छ।
अब सुरुको तपाईँ भारी बोकेर जानुभयो त्यो बेला चाहिँ एउटा खालको काम काठमाडौँबाट काठमाडौँमा बस्न थाल्नु भएको थिएन होला त्यो बेला सायद।
थिएन त्यतिखेर त गाउँमा भन्दैछु त, म स्कुल पढ्दाखेरि आएको अनि ए कडा झ्याप्प अब त
स्कुल पढ्दाखेरि भारी बोक्न जानुभयो तपाईँ। घरको याद आएन पहिलोपटक घरबाट टाढा, त्यो पनि न कसैले?
त्यस्तो त फिल भएन, त्यस्तो फिल भएन, किन भन्दाखेरि माहौलै त्यस्तै खालको थियो। अब त्यहाँ एकदम रमाइलो हुन्छ एकअर्काले, अब के हो कसो हो त्यहाँ अब फनी हुन्छ नि त। अब त्यहाँ पनि गाउँै हो होइन, त्यहाँ पनि गाउँै हो नि त, जस्तो हाम्रोतिरको जस्तै गाउँ हो नि त त्यता पनि।
हजुर हजुर।
एउटा मात्र के भन्दाखेरि अब त्यो चाहिँ अब त्यता चाहिँ विदेशीहरू जाने हिँड्ने भयो, हाम्रोतिर हिँड्दैनन्, बास फरक त्यति मात्र हो क्या।
तर त्यो चाहिँ आफूलाई विरक्त केही लागेन?
मैले भनिहालेँ नि, स्वर्ग जस्तो लाग्यो मलाई, अनि पुरै स्वर्ग, यही हो स्वर्ग, कहाँ स्वर्ग यही हो होइन, स्वर्ग यही हो क्या।
कति दिनको ट्रिप थियो त्यो बेला?
11 दिन,
11 दिनसम्म।
11 दिनको। तर पहिलो यात्रा चाहिँ त्यसरी लङ टुर गाडीमा अहिलेसम्म लाइफमा हिँडेको पनि थिएन। तर पोखरा जाने दिन चाहिँ यस्तो भमिटिङ गरेँ कि, भमिट गरेँ कि मैले होइन, लास्ट सिट परेको थियो होइन, बाटोमा भमिट गर्दै गयो पोखरा।
हजुर।
त्यहाँबाटदेखि चाहिँ अनि मैले लाइफमा पहिलोचोटि होला हौ भमिट गरेको, त्यहाँबाट अहिलेसम्म गरेको पनि छैन। जस अहिलेसम्म चाहिँ ठिक छ।
भमिट गर्दै जानुभयो, त्यसपछि भारी बोक्न त अप्ठ्यारो भएन?
भोलिपल्टदेखि त्यो भोलिपल्टदेखि हो नि त त्यो त।
त्यहाँ बास बस्नुभयो।
पोखरा बासमा।
पोखरा नाम मात्र सुन्नुभएको थियो, त्यहाँ कस्तो थियो पोखराको माहौल? त्यहाँबाट माछापुच्छ्रे हिमाल राम्रो देखिन्थ्यो।
एकदम। अब अहिले त अब त्यो लेक साइड पनि धेरै परिवर्तन पहिलाभन्दा। अब हामी जाँदाखेरि त्यो साइडमा त्यस्तोहरू थिएन क्या, त्यो रुखहरू त्यस्तो केही पनि थिएन।
हजुर।
अब अहिले त वृक्षारोपण गरेर अब त्यो सिँढीहरू हिँड्ने अब त्यस्तोहरू अहिले अब धेरै राम्रो भइसक्यो नि अहिले त एकदम धेरै विकसित भएको।
पहिलोभन्दा धेरै परिवर्तन। त्यहाँबाट 11 दिनको ट्रिप सकेर फेरि कति दिनपछि जानुभयो?
त्यसपछि त अब धेरै अब लगभग 1 वर्ष पछाडि होला म गएको। त्यहाँबाट चाहिँ यसो गऱ्यो, पछि चाहिँ एसएलसी दिएपछि कन्टिन्यू गरियो भनौँ न।
त्यहाँ एकैचोटि त तपाईँ त गाइड बन्नलाई गाह्रो,
होइन, त्यसपछि नि भारी बोकेँ नि, कहाँ त्यहाँ लगभग 1-2 वर्ष त भारी मजाले बोकेँ नि मैले। भारी बोकेँ लगभग मैले पहिलोचोटि 2012-13 मा हो मेरो पहिलो चाहिँ, त्यसपछि चाहिँ यात्रा सुरु भयो गाइड।
भारी बोक्दा बोक्दै तपाईँले विदेशीहरूसँग त्यो कसरी बोल्दो रहेछ, उनीहरूले खानेकुराहरू त्यो अलग हुन्थ्यो होला नि त उनीहरू।
अब त्यो त अब फरक त भइ नै हाल्छ होइन।
हजुर
अब पहिलोचोटि जाँदा त त्यो अझ स्पेसल ब्रिटिसहरू हुँदाखेरि त नबुझ्ने क्या, के भने भने होइन। अब त्यो माथि हामी सरकारी स्कुलमा पढेको है, के भने त्यसै इङ्ग्लिस कमजोरी होइन।
हजुर
पछि त यस्तो अब के भने भने होइन, अब प्या गरे जस्तो लाग्छ, त्यो के अरे त्यो लाटीहरूले लाटा लाटीले बोले जस्तो लाग्ने क्या होइन।
हजुर।
अब के भने भने होइन, अब अरूले
हो, अलिअलि त इङ्ग्लिस आएको जस्तो लाग्थ्यो आफूलाई गाउँमा।
होइन। त्यसपछि त त्यहाँ त ठुवा भएर कि पछि बिस्तारै बिस्तारै सङ्गत गर्दै गयो। अब मेन कुरो प्र्याक्टिस मेड पर्फेक्ट भन्छ नि, त्यसरी सिक्दै गयो, त्यसरी बोल्न थाल्यो।
हजुर।
त्यहाँबाट चाहिँ जस राम्रो इम्प्रुभ हुँदै गयो। यो इङ्ग्लिस भन्ने चिज चाहिँ अब जान्नुपर्ने रहेछ एज अ नेपालको कन्डिसनमा चाहिँ। अब किन भन्दाखेरि यो अब इङ्ग्लिस भनेको चाहिँ अब इन्टरनेसनल ल्याङ्ग्वेज हो नि त, जहाँ गए नि युज हुन्छ नि त होइन।
हो हो
अब एउटा चाहिँ अब त्यो माथि अब हाम्रो देश अब एउटा चाहिँ विकास उन्मुख देश हो नि त।
हो।
अब यस्तो देशको लागि त झन् एकदमै आवश्यकता रहेछ क्या।
इङ्ग्लिस।
मैले त्यो चाहिँ देखेँ।
त्यहाँबाट तपाईँ गाइड
यो एउटा खास सबै कुरा भाषा मात्रै पनि होइन होइन, तर कस्तो भन्दाखेरि यो भाषा चाहिँ जान्यो भने चाहिँ सहज सजिलो हुन्छ।
इङ्ग्लिस सुरु सुरुमा उहाँहरूले बोल्दाखेरि होइन, त्यो तपाईँलाई इङ्ग्लिसबाटै बोल्थ्यो कि कोही कोही नेपाली बुझ्नेहरू पनि थिए?
नेपाली बोल्ने हुँदै हुँदैन नि, सबै इङ्ग्लिस हो नि त्यो त। अब कुनै कुनै नेपाली बोल्नेहरू भनेको चाहिँ अब त्यो नेपालमै बसेको, अब जस्तै एनजिओ नेपालमा टन्नै छ नि त, त्यस्तैमा काम गर्नेहरू दुई चारवटा शब्द नमस्ते, के छ, ठिक छ होइन, तपाईँको नाम के हो, त्यस्तो मात्र बोल्ने हो नि त उनीहरू त होइन।
हजुर।
सबै कुरा त थोरै मात्र भेट्ने त झुक्किएर त्यो त अहिलेसम्म मेरो केसमा चाहिँ मैले भेटेको छैन त्यस्तो।
त्यो बोल्दा बोल्दै तपाईँ उहाँहरूले के बोल्नु भएको छ सुरु सुरुमा जाँदा अन्धोल थियो।
त्यसपछि बिस्तारै जान्दै गयो नि त्यतिखेर त। पहिला भारी बोक्दाखेरि त्यो हो, त्यहाँबाट अलिकति बोक्दै गएपछि आजभन्दा भोलिभन्दा होइन सिकिँदै गयो नि त।
हजुर
अनि दाइहरूले भन्नुहुन्थ्यो कि हेर केटा, यो मौका सिक्ने मौका बोल्दा हुन्छ, नराम्रो चाहिँ बोल्नु हुँदैन भन्नुहुन्थ्यो कि दाइहरूले।
हजुर हजुर।
अनि त्यस राम्रै भयो, अझ अहिले ठिक छ, राम्रै चलिरहेको छ।
त्यहाँबाट गाइडसम्मको यात्रा जाउँ न, अब गाइड कसरी बन्नुभयो त तपाईँ?
मेन कुरा
लाइसेन्स निकाल्नु पऱ्यो, पास गर्नु पऱ्यो।
पहिला हामीले अझ गाइड, मैले गाइड गर्दाखेरि त अझ त्यो बेलामा, त्यो बेलातिर जस्तो कति अहिले अब लागु भएको त धेरै पनि भएको छैन होला हौ, लगभग 8-9 वर्ष जति भयो नेसेसरी चाहिँ।
हजुर
त्योभन्दा हामीले गाइड गर्दाखेरि त नेसेसरी त्यस्तो ट्रेकिङ लाइसेन्स चाहिन्छ भन्ने पनि थिएन क्या, गाइड लाइसेन्स होइन। पछि चाहिँ अब गभर्मेन्टले अब नेसेसरी बनायो नि त्यसलाई, जसरी पनि चाहिन्छ गाइड लाइसेन्स बिना चाहिँ काम गर्नु पाइँदैन भन्ने बनायो नि त।
हजुर
अनि त्यहाँबाट चाहिँ यो न्याथुममा चाहिँ हुन्छ, तान्ने गरेर हुन्छ कि यो चाहिँ, अनि तान्ने अब त्यहाँनिर गरेर हुन्छ।
हजुर।
त्यसपछि चाहिँ हामीले 45 दिनको ट्रेनिङ ल्याएको थियौँ।
45 दिन,
अहिले पनि हुन्छ, अब अफ सिजनको बेलामा चाहिँ ट्रेकिङ गाइड लाइसेन्सको लागि चाहिँ खुलिरहेको हुन्छ।
45 दिन ट्रेनिङ पछि के कस्तो खालको इक्जाम थियो त?
ट्रेकिङकै विषयमा हुन्छ, अब त्यहाँ के के पढाएको हुन्छ होइन, त्यो पढाएको हुन्छ। अनि त्यही
नेपालीबाट हुन्छ कि इङ्ग्लिसबाट हुन्छ?
अब नेपालीबाट इङ्ग्लिसबाट दुवैमा हुन्छ। अब त्यसपछि चाहिँ अनि त्यहाँ चाहिँ विशेष गरेर नेपालको कल्चरहरूको विषयमा, माउन्टेनियरिङको विषयमा होइन, अब सबै यो जियोग्राफी सबै कुरा हुन्छ त्यहाँ चाहिँ, अब एकदमै डिटेलै हुन्छ सबै कुराहरू।
फेरि तपाईँको पढाइ पनि त फेरि टुरिज्म पनि भएन होइन र?
म ट्राभल एन्ड टुरिज्म मैले चाहिँ त्यही विषय लिएर पढेको।
हजुर
अनि त्यो भएको कारणले गर्दा अब यस्तो ट्राभल एन्ड टुरिज्म हाम्रो अब मैले अब ट्राभल एन्ड टुरिज्म भन्न साथमा चाहिँ यो चाहिँ अब हस्पिटालिटी सम्बन्धी पनि हो नि त, यो त्यही सेक्टर सम्बन्धी हो।
हजुर।
त्यसले गर्दाखेरि पनि अब त्यहाँ चाहिँ हरेक कुराहरू जस्तो क्लाइन्टसँग कसरी फेस गर्ने होइन, अब क्लाइन्टको अगाडि जाँदाखेरि चाहिँ कस्तो खालको चाहिँ हुनुपर्छ हामीमा एक्सप्रेसनदेखि लिएर बोलीहरू, अब सबै कुरा हुन्छ कि त्यहाँ चाहिँ अब होइन।
भनेपछि त्यो तपाईँ त पहिल्यै सिकिसक्नु भएको थियो नि त होइन र? त्यसले सजिलो भएको
त्यस्तो होइन होइन, अब यस्तो पहिल्यै सिकिसक्नुभन्दा पनि गर्न चाहिँ गरिन्, तर कुन तरिकाले होइन, हामी ह्याप्पी चाहिँ हुनुपर्छ उनीहरूको अगाडि। यदि हामी चाहिँ उनीहरू चाहिँ अब नेपालमा चाहिँ होलिडे मनाउन आइरहेको छ होइन, हामी नै स्याड भयो भने कसरी चाहिँ उनीहरू ह्याप्पी हुन्छ भन्ने कुरा चाहिँ हो होइन, कसरी हुन्छ खुसी बनाउने भन्नेपट्टि चाहिँ।
हो? हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो ट्राभल एन्ड टुरिज्म त्यो लिँदाखेरि चाहिँ प्लस चाहिँ के भइदियो भने त्यहाँ सबै कुरा हुनुहुन्छ नि त, हुन्छ नि त त्यहाँ त बुकमा चाहिँ सबै कुराहरू अब यस्तो हुनुपर्छ, क्लाइन्टसँग अगाडि जाँदाखेरि चाहिँ यस्तो हुनुपर्छ, यस्तो सबै कुरा हो होइन। त्यसले गर्दाखेरि प्लस सानो सानो कुराहरू पढाइ नै पढाइसँग पनि जोडिन्छ सबै कुराहरू त्यहाँ।
त्यस्तै खालको पढाइसँग पनि जोडिन्छ त्यहाँ।
अब मैले 11, 12 पढ्दाखेरि चाहिँ त्यहाँ अब सबै बेसिक कुराहरू हुन्छ, बेसिक कुराहरू चाहिँ सबै हुन्थ्यो कि। त्यसले गर्दाखेरि पनि अब अझ झन् मलाई सहज भयो कसरी काम गर्ने होइन भन्ने कुराहरू धेरै जस त्यो कुराले धेरै सहज बनायो मलाई, सजिलो।
पढाइ पनि भयो, त्यसपछि ट्रेनिङ पनि लिनुभयो, अनि 13तिर तपाईँले गाइड सुरु गर्नुभयो।
13, 12तिर होला हौ, 12, 13 त्यस्तो एक्ज्याक्टली चाहिँ मलाई भने जस्ट 12 र 13मा एउटा चाहिँ
त्यो सङ्घर्ष ठुलो थियो, भारी कति बोक्नु भन्ने भयो कि अथवा भारी बोकेर?
थियो कुनै एउटा अन्नपूर्ण मेरो पहिलो सर्किट गर्दाखेरि मभन्दा नि भारी वेट के अब होइन, रसियनहरू होइन, रसियनहरू फेरि अब रक्सी चाहिँ ज्यादा खान्छन् कि यो जातले फेरि है, अब चिसो ठाउँ हो रसिया त होइन।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ अब म एकदम सानो होइन, अनि त्यो बेलामा चाहिँ मैले यस्तो मभन्दा नि भारी वेट के अब एकदम गह्रौँ होइन
कति केजी लगभग?
थियो होला हौ 65, 60, त्यस 50 अझै 60 क्रस थियो त्यस्तै लगभग थियो होइन, क्रस थियो होइन, 60को क्रस नै थियो होइन, मभन्दा अलिकति वेटै थियो कि मभन्दा पनि।
60 लगभग केजी तपाईँको।
भनेपछि अनि त्यतिखेर चाहिँ मलाई पास गर्ने बेलामा चाहिँ अलिक गाह्रो भएको थियो। थोरङ टप पुग्ने बेलामा चाहिँ अन्नपूर्ण सर्किट भनौँ न, त्यति गर्ने बेलामा चाहिँ पास गर्ने काम गर्ने बेलामा चाहिँ गाह्रो भएको थियो त्यो बेला क्या। मैले लाइफमा
भारी नबोक्ने कि भन्ने लाग्यो त्यो बेला?
म त बिए अब लगभग त्यहाँनिर गाह्रै भयो नि मलाई त। अब त्यस्तो हाइमा होइन, अब एउटा कुरो पहिलोचोटि गएको त्यति हाइटमा अहिलेसम्म गएको पनि छैन होइन। भएपछि त्यो त मलाई त गाह्रो भयो नि, मैले त भोमिटै गरेको नि होइन। त्यो चाहिँ अब त्यो पुरै अब सास त बढ्यो नि त, त्यस्तो गाह्रो भयो कि।
भारी बोक्दा बोक्दै।
अनि पछि अनि भारी चाहिँ अरू दाइहरूले हेल्प गरे, सपोर्ट गरे बोक्नलाई। त्यहाँबाट चाहिँ अनि त्यस्तो खाली भएपछि त मजाले हिँड्यो नि त, त्यस्तो गाह्रो भएन।
हजुर
अनि त्यस्तो भयो मलाई भारी बोक्दा चाहिँ त्यो चाहिँ मेरो लाइफको चाहिँ अलिकति नराम्रो भनौँ न अनुभव चाहिँ, त्यो चाहिँ अलिकति नराम्रो अनुभव, नराम्रो भन्दा त्यसलाई त के भन्छ त, नराम्रो भनौँ कि राम्रो भनौँ त्यसलाई होइन, तर जस त्यो चाहिँ अलिकति नमिठो अनुभव थियो।
हजुर हजुर। त्यहाँ लेक लाग्यो तपाईँले त्यही माथि।
म त मर्छु जस्तै भएको नि क्या। म अब यहाँबाट म घर पनि पुग्दिनँ, अब यो ठाउँमा फोन पनि लाग्दैन होइन।
हजुर।
अब इभन अब त्यो ठाउँमा अहिले पनि फोन लाग्दैन त्यो ठाउँमा होइन। अब
अब यहीँ मऱ्यो कसैले थाहा नहुने भयो भन्नेसम्म भएको थियो।
भन्ने भयो क्या। अनि त्यो अब सबै साथीहरू थियो होइन, अब मभन्दा साथी भन्दा नि म अब सबैजना सिनियर, सबैभन्दा त्यो जहाँ पनि त्यति बेला म एकदम म भारी बोक्दाखेरि टिममा चाहिँ सबैभन्दा सानो कान्छो म क्या, सानो।
आफूले फेरि कान्छो, तर अब अरूलाई बोकाउँ पनि उनीहरूको पनि भारी छ, त्यस्तो हुन्थ्यो तपाईँलाई।
त्यो त त्यही त। फेरि अब यस्तो हुन्छ त्यहाँ चाहिँ अब डिभाइड क्या, अब आज तेरो भारी हो मेरो भारी हो, अब सबै क्या, अब त्यो पुरै अब सबैले डिभाइड गरेपछि आफ्नो भारी बोक्नै पऱ्यो नि त्यहाँ त।
हो,
अब त्यसमा यो त्यो भन्ने चान्सै छैन नि होइन। अब आपत परे बेलामा त्यो चाहिँ दाइहरूले चाहिँ माथिसम्म आफ्नो भारी राखेर तलसम्म मलाई लिन आउनु भएको थियो। त्यो थियो।
रुनु भएको थियो त्यो बेला?
त्यस्तो रुन चाहिँ रुइनँ म होइन, तर नरमाइलो फिल चाहिँ भएको थियो होइन। के कुन जुनीमा के दुःख पाप गरेछु होइन, यति दुःख पाइयो भन्ने चाहिँ भएको थियो खास होइन। तर जिन्दगीमा कस्तो भन्दाखेरि मलाई चाहिँ हरेक कुराहरू चाहिँ अनुभवले धेरै सिकायो क्या, हरेक कुराहरू होइन।
फेरि भमिट पनि गर्नुभयो होइन, त्यहाँ फेरि त्यहाँ त्यत्रो हाइट पनि जानुभएको थिएन, अनि गाइडहरूले पनि ढिलो अथवा निश्चित गन्तव्यमा पुग्ने भन्ने हुन्छ नि त, यहाँदेखि यो ठाउँमा फेरि तपाईँकै कारणले लस भइरहेको हुन्छ मानौँ न।
त्यस हो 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 होइन, त्यस्तो थिएन। हामी भारी बोक्ने त अगाडि हो नि त टाप खैरेले अब बिहान त्यो के अरे झोला उनीहरूले चाहिँ अब झोला चाहिँ तिमीहरू चाहिँ रेडी भएर आइज भने हुन्छ होइन।
हजुर।
अनि त्यसपछि खैरेले झोला अब त्यहाँ त कहिले त ढोकामा रुङ्गेर भनेको झोला कहिले आउँछ भनेर कि।
ए,
अनि त्यसपछि खैरे अब खैरे आइसकेपछि त अब खैरेहरू खासानपट्टि लाग्छन्, हामी झोला कसरी टाप हो कि।
अनि गाइड गर्ने गाइडले लिएर आउने सँगसँगै तपाईँहरू चाहिँ अगाडि भारी बोकेर।
अगाडि हामी थिएँ फाँडी कहाँ पछाडि बस्नै मन लाग्दैन नि हो, कहिले गएर त्यो क्याम्पमा पुग्नु जस्तो हुन्छ, त्यस्तो हुन्छ नि त। कहाँ त्यो मुनि उनीहरू बिस्तारै हिँड्दा हुन्छ, कहाँ अब हामी अब डनन्न हिँड्ने हो होइन।
मतलब तपाईँहरू चाहिँ जस्तै आजको दिन पोखराबाट अन्नपूर्ण बेस क्याम्प पुग्न कहाँ कति दिन हिँड्नुपर्छ?
पोखराबाटै त हामी हिँड्दैनौँ, पहिला पहिला चाहिँ थियो अरे त्यहाँबाट। अब मैले सुरुवात गर्दा चाहिँ नयाँ पुलबाट, नयाँ पुल चाहिँ अन्नपूर्ण रिजनको चाहिँ ट्रेकिङ स्टार्ट पोइन्ट भने पनि त्यही हो होइन।
हजुर, नयाँ पुलबाट हिँड्नुभयो, त्यहाँबाट कति दिन हिँड्यो भने पुग्छ?
त्यहाँबाट हिँडाइ भर भन्ने कुरा हो। म पोखराबाट पोखरा टु पोखरा मैले 4 दिनमा सकाएको छु, यो धेरै अगाडि कुरा होइन। नयाँ पुलबाट हिँडेर नयाँ पुलमै हिँड्ने गरेको छु भन्दाखेरि अब त्यस्तो हुन्छ, कहाँ कहाँबाट जाने भन्ने हुन्छ। हामीले चाहिँ सर्टकट यता घान्द्रुकबाट चाहिँ लगभग अब अहिले त धेरै छोटो भइसक्यो लगभग होइन।
हजुर
अब घान्द्रुकसम्मै गाडी जान्छ।
हजुर
अब अहिले माथि अब झिनु नै भनौँ न, झिनुको ठ्याक अपोजिट के पो भन्छ त्यसलाई, त्यो ठाउँलाई झिनुसम्मै गाडी झिनु नै भन्दा नि भइहाल्यो होइन।
हजुर।
अब त्यस्तो छैन। अब त्यो बेलामा त तपाईँको नयाँ पुलबाट माथि रोडै थिएन खास, बाटै थिएन।
त्यहाँबाट हिँड्नुपर्ने।
नयाँ पुलबाट
तपाईँ अनौठो लाग्दैन थिएन यस्तो मान्छे नहिँड्ने ठाउँ, गाडी नजाने ठाउँ किन हान्नु पऱ्यो यो विदेशीले जस्तो लाग्दैन तपाईँले?
अब त्यस्तो त कहाँ हुँदैन त। मैले अघि भन्छु स्वर्ग जस्तो ठाउँ अब त्यहाँ अब त्यस्तो।
सुरुको दिन पो स्वर्ग लाग्यो तपाईँलाई, त्यो कामै भारी बोकेर जानु छ, त्यसपछि तपाईँलाई अलिकति त्यही सिन त्यही भनेपछि त अलि अप्ठ्यारो लाग्यो होला नि।
अनि पछि त यस्तो हो त्यहाँ अब यस्तो हो नि त, हाम्रो गन्तव्य त माथि हो नि त, बाटो त त्यो हो नि त, जानु त पऱ्यो नि।
सुरुको ट्रिप कति दिन हिँड्नुभयो त तपाईँ?
11 दिन,
11 दिनसम्म हिँड्नुभयो।
11 दिनसम्म ननस्टप। फेरि त्यस्तो अब भनौँ ननस्टप पुरा दिनभरि हिँड्ने होइन, जस्तै क्याम्प हुन्छ, आज यहाँ बस्ने भोलि यहाँ बस्ने, जस्तो यहाँबाट पोखरा गइयो होइन, तिखीढुङ्गा, गोरेपानी, डाँडापानी, छुमरुङ, हिमालय होइन, त्यसपछि एमबिसी एबिसी त्यस्तो त्यसरी हुन्छ कि लास्ट चाहिँ पोता नामले इन्ड गर्ने सकाएको थियो कि यता फेरि।
फेरि त्यो बेलाको सुरुमा भारी बोक्दा कति रुपियाँ पाउनु भएको थियो?
त्यतिखेर तलब चाहिँ मलाई ठ्याक्कै याद भएन होइन, तर त्यतिखेर मैले टिप्स चाहिँ फेरि कति पाएको थिएँ भन्दाखेरि 2500 क्या।
हजुर। टिप्स।
त्यतिखेर त्यो 2008मा होइन, टिप्स 2500 पाउँदा त सबैभन्दा हाइएस्ट पाउने त म परेछ कि।
हजुर
यो पनि त्यतिखेर टिप्स भनेको चाहिँ 500 1000 1500 पायो भने एकदम खुसी होइन, म त 2500 पाएको क्या, सबैभन्दा सानो होइन।
हजुर हजुर।
अनि खैरले पनि अब यो सानो उमेर हो भने अहिले होला नि त होइन, अलिक माया के, अब माया पनि एकदम माया गर्थ्यो, तपाईँ के खाने भन्थ्यो होइन, एकदम माया गर्थ्यो।
हो।
सबैभन्दा टिममै सानो म होइन,
11 दिन भारी बोक्दा 2500 टिप्स पाउनुभयो।
टिप्समा तलब छुट्टै
तलब चाहिँ कति भन्ने थाहा थिएन।
हो। कति तलब 150 कि 200 कति त्यस्तै हो, एक्ज्याक्टली चाहिँ मैले ठ्याक्कै बिर्सिहालेँ तलब।
150-200 भन्दा थिएन दिनमा।
थिएन थिएन थिएन, त्यति नै हो, त्यति नै हो।
11 दिनमा भनेको 200 नै भने 2200।
लगभग 200 नै, 200 त्यस्तै होला, 200 जति पनि भनेपछि त अनि धेरै हुने त्यतिखेर, 200 पनि धेरै हुने, अहिले जस्तो हो र 200 केही पनि होइन नि।
2500 भनेको त त्यो पैसा धेरै।
धेरै धेरै ठुलो पैसा थियो, धेरै राम्रो पैसा एकदमै। त्यतिखेर अरू साथीहरूले हजार हजार रुपियाँ, 1000 1500 पाए होइन, सबैभन्दा हाइएस्ट पाउने म।
के गर्नुभयो त्यो पैसा?
त्यो पैसाले त खास घरमा लगेर दियो होइन, अब अलिअलि आफूले यसो सपिङ सपिङ गरियो होइन, मेरो पहिलो कमाइ थियो चाहिँ
हजुर हजुर हजुर।
ट्रेकिङ गरेर होइन। तर त्यो 2500ले धेरै कुरा टर्यो हौ, काम टर्थ्यो त्यतिखेर। अब अहिले जस्तो त अहिले त अब 2000 2500 त खासै के होइन नि होइन, त्यतिखेरको 2500 भनेको अहिलेको लगभग 15 10 15देखि 20 हजार त्यस्तो आएर थियो, त्यो लेभलको थियो। अहिले त अब
गाइड गर्दाखेरि सुरुको गाइड चाहिँ कसरी तपाईँको हातमा आइपुग्यो त? अब त्यहाँ भारी बोकेको अनुभव थियो होइन, तर पनि केही।
अब यस्तो हो, त्यसमा चाहिँ अब दाईहरू हुनुहुन्थ्यो, दाईहरूले चाहिँ ल भनेर चाहिँ अब मेन चाहिँ एकदम विशेष गरेर चाहिँ अब दाईले पनि अब हेरिरहनु छ भने चाहिँ दाईले अब के भन्दाखेरि त्यहाँ चाहिँ अब म पहिला फेरि एसएलसी आएपछि चाहिँ के पनि भयो भन्दाखेरि ट्रेकिङ गरियो, अनि म अलिकति गाउने बजाउने अलिक रमाइलो होइन।
हजुर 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 हजुर।
अनि म चाहिँ फेरि मेरो कस्तो भने म भारी बोक्न आएको हो, बाल भएन, जति आए पनि बोक्ने हो, झामझुम बोक्ने हिँड्ने अनि रमाइलो पनि गर्ने म होइन।
हो।
अनि सबै दाइहरूले एकदम मन पराउनुहुन्थ्यो, त्यो माया गर्नुहुन्थ्यो, अनि गीत गाउने, बाँसुरी बोकेर जाने होइन, अनि एकदम रमाइलो गर्ने।
अनि गीत पनि गाउनुहुन्थ्यो। हजुर
सबै दाइहरूले एकदम माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। ल केटा त चाहिँ हामीसँग जानु, मसँग जानुपर्छ भन्नुहुन्थ्यो कि दाइहरूले।
हजुर
ल ठिक छ भन्दा त्यतिखेर त्यो बेलामा चाहिँ वैकुण्ठ दाई हुनुहुन्छ, उहाँ चाहिँ गोर्खाको हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ एकदमै मलाई यहाँसम्म पुऱ्याउनु उहाँको ठुलो हात छ कि, किन भन्दाखेरि उहाँलाई मैले बिर्सिनु हुँदैन होइन, जहाँ पनि मैले सम्झिनु चाहिँ पर्छ।
हजुर
किन भन्दाखेरि मेरो जस एउटा चाहिँ ट्रेकिङ लाइफमा चाहिँ मेरो टर्निङ पोइन्ट नै उहाँ हो खास। अनि त्यसले गर्दाखेरि चाहिँ ल अरू कुरो थाहा छैन, तर गेस्ट चाहिँ यसले खुसी पार्छ है, खैरे चाहिँ यसले ट्रेकिङ दिँदा यसलाई गाइड गर्नु, गाइड बनाएर पठाउँदा फरक पर्दैन, यसले खैरे चाहिँ खुसी पार्छ भन्नुभयो क्या। अनि त्यहाँबाट अनि अफिसबाट ल भनेर पछि हालिदिनु भयो।
हजुर
अनि पहिले सुरुचोटि मैले गाइड गर्दाखेरि खैरेले मलाई नपत्ताएको क्या, पोखरामा गएर गेस्ट भेट्यो होइन।
हजुर
अनि के भएछ भन्दाखेरि फोन आएछ क्या अफिसमा, मेल गरेछ क्या, तिमीहरूको गाइड त एकदम सानो रहेछ, यसले गाइड गर्नु सक्छ त भनेर, सानो देखेर क्या मलाई।
हजुर। कति वर्षको हुनुहुन्थ्यो तपाईँ? 20?
होइन कहाँ म बिच थिएन नि, धेरै कति 17 त्यस्तै 16 17 वर्ष त्यस्तै समथिङ थियो होइन। अनि त्यहाँबाट एकदम सानो होइन, अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट त्यो भनिसकेपछि अनि त्यहाँबाट अनि पछि फोन गर्नुभयो मलाई, ल राम्रोसँग गर्नु खैरे यसो यसो भनिरहेको छ भन्नुभयो। अनि ल ठिक छ भनेर पछि राम्रै गरियो, अनि एकदम राम्रो पनि भयो। अनि पछि उनीहरूको टाइम पनि थियो होइन, अनि फेरि उनीहरू खाली टाइम थियो नि, पछि फेरि नगरकोट धुलीखेल पनि लिएर गयो कि उनीहरूलाई होइन।
तपाईँकै रिक्वेस्टमा?
त्यसपछि चाहिँ पहिला खास उनीहरू घोडेपानीमा के भन्छ अन्नपूर्ण सर्किट मात्रै थियो।
हजुर।
अनि त्यसपछि उनीहरू खाली थियो, ल त्यसपछि यता उता पनि जाउँ भने होइन। अनि पछि अनि त्यहाँबाट यता हाइकिङ पनि नगरकोट धुलीखेल पनि गरियो होइन। जस रमाइलो भयो होइन। अनि त्यहाँबाटदेखि चाहिँ मैले अब पछि फर्केर हेर्नु पऱ्यो होइन, जस राम्रै भयो, अहिलेसम्म राम्रै चलिरहेछ, राम्रै छ।
अब सुरुमा त तपाईँले नपत्याएको होइन, उनीहरूलाई विश्वास दिलाउन धेरै गाह्रो थियो नि त।
पछि काम गर्दै बोल्दै गइसकेपछि चाहिँ एकदम इम्प्रेस भयो उनीहरू चाहिँ मसँग, विदेशीहरू एकदम इम्प्रेस भयो। जस अहिले पनि दिनु म्यासेज गरेर आउँछ, के छ तेरो काम भनेर अहिले पनि म्यासेज गरेर आउँछ, बोलिरहेको हुन्छन् होइन। भनेपछि त्यस्तो त्यहाँबाटदेखि चाहिँ मेरो यात्रा सुरु भएको। फर्स्ट
कतिजनाको थियो टोली?
दुईजना
दुईजना।
सुरु सुरुमा त अब सानै हुन्छ नि, यो सानै ग्रुप हुन्छ नि, त्यसपछि पो बिस्तारै अब सुरु त सानोबाटै गर्ने हो होइन।
हजुर हजुर हजुर।
अनि त्यहाँबाटदेखि चाहिँ अनि
दुईजनालाई कहाँ लानुभयो? उता अन्नपूर्ण बेस क्याम्प,
होइन अन्नपूर्ण सर्किट यता मनाङ मुस्ताङ।
मनाङ मुस्ताङ। मनाङ मुस्ताङ घुमाएर अनि
त्यतिखेर हामीले सुरु गरेको बेसी सहरबाट, अनि बेसी सहरबाट सुरु गरेको, अनि यता इन चाहिँ फेरि यता अन्तिम चाहिँ लास्ट चाहिँ फेरि यता नयाँपुल म्याग्दी हुँदै तातो पानी।
हजुर। त्यो गर्दाखेरि
ए त्यतिखेर त पुरै हिँड्नु पर्थ्यो नि कहाँ। अब अहिले पो अब मान्छेसम्म गाडी जान्थ्यो, त्यतिखेर त हामी चाहिँ नभए बेसी सहरबाट हिँडेर त्यहाँबाट पुरै अब मनाङ मुस्ताङ पुरै घुमेर आएर म्याग्दीको तातो पानी हुँदै घोडे पानी निस्केर नयाँपुल झर्थ्यौँ कि।
भनेको त्यति घुम्दाखेरि कति 4-5 दिन लाग्थ्यो?
त्यसरी कहाँ 4-5 दिन सक्छ हौ, ल अब कति 17-18 दिनको,
17-18 दिन भनेको तपाईँको चाहिँ यति टाइममा सकिन्छ भनेर।
आधी महिना भनौँ न, आधी महिना, आधी आधी महिना।
हजुर। त अब त्यो बानी भइसकेको थियो तपाईँलाई भारी बोक्ने,
भारी मैले तपाईँको वर्षमा छ नि, मैले भारी बोक्दाखेरि 100 के भयो 30वटासम्म गरेको छु क्या ननस्टपै। दाइहरूले ल भने होइन, अब सबैले जस माया गरेपछि माया गर्नुहुन्थ्यो दाइहरूले ल है भनेपछि, अनि त्यहाँबाट ल भन्थ्यो सबैले, जस दाइहरूले नाइ भन्न सक्नुहुन्न थियो होइन। दाइ के छ भन्नु कहिलेकाहीँ अब अफिसमा फोन गरेर हुन्थ्यो दाइहरूले, कहिले दाइहरूले फोन गर्ने, कहिले हामीले पनि फोन गर्थ्यौँ होइन। अनि ल है केटा ट्रेकिङ चाहिँ मेरो फलाना डेटमा भन्नुहुन्थ्यो। ओके।
त्यसपछि जाने।
घान्द्रुकतिर त घोडेबानतिर दङ पर्थ्यो क्या हामीले, मैले भारी बोक्दाखेरि होइन। होइन जतिखेर पनि ट्रेकिङमा पैसा के गर्छ भन्थ्यो होइन। हुन त आफ्नै व्यथा आफ्नै कथा छ होइन। त्यतिकै अब तिमीहरू थाक्दैन क्या कहिले भन्नुहुन्थ्यो क्या हामीलाई, ननस्टप गरे गरेछ त्यतिसम्म गर्थ्यो कि।
अब त्यो बेला त चिसो एकदमै, मौसम त प्रायः चिसोमै जानुहुन्थ्यो होइन।
हो
सो लुगा पनि अनुभव थिएन नि त चिसो ठाउँमा जानुपर्दाखेरि।
चिसोमा एकदमै। अहिले मलाई एउटा कुरा चाहिँ के फिल भइरहेछ भन्दाखेरि त्यतिखेर चाहिँ होइन अब एकदम यङ जोस होइन। अनि अब त्यतिखेर हामी पुसको बेलामा पातलो ज्याकेट लगाएर हामी अन्नपूर्ण बेस क्याम्प गइदिन्थ्यौँ। अनि म बिरामी एकचोटि मलाई जन्डिस भयो, पछि जन्डिस भएपछि अहिले चाहिँ अलिक फिल हुन्छ, अलिक चिसो भयो भने छातीहरू दुख्छ कि।
हजुर।
अनि खास यो केयरलेस चाहिँ गर्नु नहुने रहेछ भन्ने लाग्छ कि अहिले चाहिँ, त्यस्तो छ।
गाइड गाइड गरेको तलब कति थियो तपाईँको दिनको? गाइड गर्नुभएको तलब?
अब त्यतिखेर हामीले गर्दाखेरि कति, मैले गर्दाखेरि त्यही कति यादै भएन हौ त्यो त। हुन त छोरा हुन त भन्न त अब कतिले अहिले त हाम्रो राम्रै छ होइन।
हजुर।
त्यतिखेर त कति 1500 समथिङ कति थियो हाम्रोमा
एक दिनको।
दिनको, त्यहाँबाट बढेर अहिले त राम्रो भएको छ होइन। अब अहिले कतिपय कम्पनीहरूको बिचरा कति गाइडहरूले अहिले पनि त्यतिमै काम गरिरहेछन् भन्दाखेरि फरक छ त्यतिखेर। अब अहिले त राम्रो धेरै, अब हाम्रो चाहिँ धेरै राम्रो छ। अब अरूको थाहा छैन, फेरि आफ्नो त्यो कम्पनीहरूको आफ्नो छ कि पोलिसी आफ्नो छ, आफ्नो रेट छ, त्यसमा त्यो गर्ने पनि छैन।
त्यो बेला आफूलाई भारी बोक्नुबाट होइन गाइड गर्नेको जुन स्तर बढ्यो नि त तपाईँको, एउटा खालको उत्साह होइन, अब म पनि गाइड बनेँ, म पनि चाहिँ विदेशहरू लिएर हिँडेँ, त्यो खालको मनमा कस्तो फिलिङ्स आयो त?
एउटा छुट्टै जोस हुन्छ नि हो त्यतिखेर त, अब प्रमोसन हुँदा त छुट्टै हुन्छ नि। अब एउटा कुरा त अब
मन एकदम भावुक हुन्थ्यो त्यो ठाउँ जाँदा, म यो ठाउँमा भारी बोकेर हिँड्थेँ पहिला भनेर,
हो, अहिले पनि लाग्छ नि त्यो त, अहिले पनि फिल हुन्छ नि हौ त्यस्तो त
त्यो मान्छे म हो र जस्तो पनि फिल हुने।
हुन्छ। त्यति त्यो लेभल त्यतिखेरको जुन लेभलमा थिएँ होइन, आज यो लेभलमा छु होइन, त्यो सोच्दाखेरि पनि कहिलेकाहीँ सपना जस्तो लाग्छ कि म अहिले यहाँ छु र जस्तो लाग्छ कि होइन।
हजुर।
त्यो मात्र होइन, अब जस्तो मेरो कलाकारिता लाइनमा पनि म पहिला कस्तो थियो अहिले होइन, म फलाना पहिलाको यमन माझी हो र म जस्तो लाग्छ अहिले पनि होइन, त्यस्तो लाग्छ। त्यो चाहिँ किन भन्दाखेरि अब फिल हुन्छ मलाई चाहिँ, अब थाहा छैन अब अरूलाई कस्तो फिल हुन्छ होइन, तर अब सङ्घर्ष चाहिँ गर्नुपर्दो रहेछ लाइफमा।
हो,
जब हामी हरेस खान्छौँ नि लाइफमा केही पनि हुँदैन कि। जब तपाईँ जिन्दगीमा हरेस खानुहुन्छ नि, तपाईँले एउटा काम गर्नुभयो, तपाईँ त्यहाँ फेल हुनुभयो होइन, तपाईँ त्यहाँ चुक्नुभयो, तपाईँ लाइफमा छ नि अब म यति नै हो सक्यो भन्यो भने पनि तपाईँले अर्को बाटो रोज्नुभयो भने तपाईँ लाइफमा प्रगति हुँदैन क्या।
जुनमा भिज्नुभयो त्यही गर्नु पर्यो।
तपाईँ जुनमा भिज्नुभयो, जुन कुरामा आफू लागिरहनु भएको छ त्यो कुरालाई चाहिँ नयाँ तरिकाले गर्न सकिन्छ। अरूले जे गर्यो त्यो गरेर कहिले पनि लाइफमा सक्सेस हुँदैन।